नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, नेपालमा कोरोना यस्तो खालको एम्बुस बनेर फैलिराखेको छ कि यो कति बेला कहाँ पड्किन्छ त्यसको कुनै ठेगान छैन। यसको आगोले कति बेला ककसलाई लपेट्छ त्यसको कुनै अन्दाज छैन, किनकि यो महामारी बनेर फैलिएको छ र हरेक दिन करिब 400 भन्दा धेरै सङ्क्रमित थपिराखेका छन्, त्यो पनि लक्षणसहितका। दिनहुँ 3-4 जनाको कोरोनाकै कारण ज्यान गइराखेको छ। अझै कतिपयले त अस्पतालमा भर्ना नै नपाएर प्राण गुमाइराखेका छन्। शनिबार वीरगञ्जमा यही भयो। 7वटा अस्पताल धाउँदा समेत भर्ना नपाएपछि एक युवतीको बाटोमै मृत्यु भयो। यसले दुईवटा कुरा उदाङ्ग पारिदिएको छ। पहिलो, नेपालका निजी अस्पतालहरू पुरै नाफाखोर र अमानवीय बन्दै गएका छन् भन्ने देखाएको छ भने दोस्रो, नेपालको स्वास्थ्य प्रणाली कमजोर बन्दै गएको प्रश्न पारेको छ। अझै आइसियु र भेन्टिलेटर अत्यन्त न्यून हुनु, कोभिड अस्पतालमा कोरोना सङ्क्रमितले बेड नै नपाउनुले स्वास्थ्य प्रणाली नै ध्वस्त हुने खतरा बढाएको छ। आजको फोकस न्युज सङ्क्रमितले अस्पतालमा बेड पाउन छाडेको र भेन्टिलेटर आइसियुको अभाव चर्किएपछि थप खतरा बढेको विषयमा केन्द्रित हुनेछ। सँगै धमाधम जिल्लाहरूमा निषेधाज्ञा लगाउँदै गर्दा काठमाडौँका नाकाहरूमा लापरवाहीपूर्ण ढङ्गले मान्छे छिराइराखेको विषय पनि देखाउनेछौँ। नेपालको स्वास्थ्य अवस्था यस्तो टिठ लाग्दो बन्दै गएको छ कि यहाँ बिरामीले भर्ना नै पाउन छाडेका छन्। मृत्यु भएपछि बल्ल कोरोना परीक्षण हुने गरेको छ। समय हुँदासम्म अनेकन धन्दामा लागेको स्वास्थ्य मन्त्रालयले अझै पनि अस्पतालको बेड नभएको, भेन्टिलेटर र आइसियुको अभाव चर्किएको विषयमा ध्यान नै दिएको छैन, जसका कारण बिरामीले बाटोमै ज्यान गुमाउनु पर्ने अवस्था बनेको छ। स्वास्थ्य प्रणाली नै ध्वस्त हुने खतरा बढेको छ।
नेपालको स्वास्थ्य प्रणाली कतिसम्मको कमजोर र बेथितिपूर्ण छ भन्ने कुरा शनिबारको एउटा घटनाले उदङ्ग पार्छ, जुन घटना कोरोनाको हटस्पट बनेको पर्साको वीरगञ्जको हो। ज्वरो आएर थला परेपछि एक 20 वर्षीय युवतीलाई उनका आफन्तले वीरगञ्जभरिका सबै अस्पताल डुलाए, तर कुनै अस्पतालले भर्ना लिन मानेनन्। National Medical College, Terai hospital, Narayani Bayudha hospital, Narayani अस्पताल, एडभान्स लगायत आधा दर्जन अस्पतालले भर्ना लिन नमानेपछि अन्तिममा कोभिड अस्पताल गण्डक लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। पछि नारायणी अस्पतालको PCR ल्याबमा गरिएको परीक्षणबाट उनमा कोरोना संक्रमण पुष्टि भयो। वीरगञ्जका अस्पतालहरूले कोरोनाको आशंकामा बिरामी लिन नमान्दा बिरामीहरूले दुःख पाउने क्रम बढेको छ। यसले के देखाउँछ भने नेपालका निजी अस्पतालहरू कति स्वार्थपूर्ण ढङ्गले चलेका छन्, कति अमानवीय बन्दै गएका छन् भन्ने देखाउँछ। त्यस्तै शनिबार नै वीरगञ्ज राधे माईका 75 वर्षीय वृद्धको पनि उपचार नपाएरै मृत्यु भएको स्थानीयले दावी गरेका छन्। यी उदाहरणले नै प्रतिनिधित्व गर्छ देशको स्वास्थ्य प्रणालीको अवस्था कस्तो छ भनेर। यस्ता घटना घट्नु पछाडि निजी अस्पतालको अमानवीय हरकत त जिम्मेवार छ नै, स्वयं सरकारी तयारी पनि कारक बनेको छ। सबैभन्दा धेरै सङ्क्रमित भएको प्रदेश 2 को कुरा गर्ने हो भने बिरामीलाई राख्न बेड समेत छैन। स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कलाई आधार मान्ने हो भने 2449 आइसोलेसन बेड सङ्ख्या छ भने सक्रिय सङ्क्रमित 2693 छ। प्रदेश 2मा मात्र अहिलेको अवस्थामा 250 बिरामी आइसोलेसन बेड बाहिर छन्। पछिल्लो समय अत्यन्तै धेरै सङ्क्रमित देखिएको स्थान काठमाडौँ उपत्यका पनि हो। यहाँ 1000 बढी सक्रिय सङ्क्रमित छन्, तर यहाँ पनि बेडको अभाव छ। उपत्यकामा कोभिड-19 सङ्क्रमितको उपचारका लागि सरकारले 7वटा अस्पताल तोकेको छ। तीमध्ये अधिकांश सङ्क्रमितले भरिएका छन्। ती अस्पतालमा आइसियु र भेन्टिलेटर मात्र होइन, आइसोलेसन बेड समेत पाउन मुस्किल भइसकेको छ। उपत्यकाका कुन अस्पतालमा कति बेड, कस्तो छ अवस्था? पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसन बेड सङ्ख्या 6, आइसियु 20, भेन्टिलेटर बेड 15 छन्। यी सबै भरिएका छन्।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको कोभिड सेन्टर आइसियुमा एउटा बेड मात्र खाली छ। 11 आइसोलेसन, 5 आइसियु र 5 भेन्टिलेटर बेड छुट्याइएको थियो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि 30 आइसोलेसन र 20 आइसियु बेड छन्। दुवैमा गरेर 3 बेड मात्र खाली छ। बलम्बु स्थित सशस्त्र प्रहरीको कोभिड अस्पताल, यहाँ 120 आइसोलेसन, 20 आइसियु र 2 भेन्टिलेटर बेड छन्, तर नयाँ संक्रमितलाई राख्न सक्ने अवस्था छैन। भक्तपुरको दुवाकोटमा केएमसीको कोभिड अस्पतालमा बच्चाका 10 सहित 100 आइसोलेसन बेड छन्। त्यहाँ 2 भेन्टिलेटर र 10 आइसियु बेड छन्। यस्तै आयुर्वेद अस्पताल किर्तिपुरमा 120 बेडको आइसोलेसन सेन्टर छ। यो त उपत्यकाको मात्र कुरा भयो। सबैभन्दा सुविधा सम्पन्न मानिने राजधानीको यो अवस्था छ भने देशका दूरदराजको स्वास्थ्य प्रणाली कस्तो छ भन्ने अनुमान गर्न गाह्रो नहोला। अझै सरकारले लकडाउन खोलेसँगै बढी जनघनत्व भएका स्थानमा संक्रमणको दर ह्वात्तै बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने करिब आधा जसो संक्रमित लक्षणसहितका भेटिएका छन्। लक्षणसहितका संक्रमित थपिँदै जानु, उनीहरूले बेड नपाउनु, निजी अस्पतालले बिरामी लिन नमान्नुले नेपालको स्वास्थ्य प्रणाली ध्वस्त हुने जोखिम बढेको छ। एउटा व्यक्तिले उपचारका लागि 10 ठाउँ चहार्दा पनि भर्ना नपाउनु नै आफैमा एउटा ठूलो सङ्कट भएको विज्ञहरू बताउँछन्। यही अवस्था रहे नेपालको परिस्थिति सम्हाल्न नसक्ने बन्न सक्ने विज्ञहरूको चेतावनी छ।
प्राइभेटमा होस् सरकारीमा होस्, जसले जहाँ उपचार पाउँछ त्यहाँ त सहज परिस्थिति दिन पर्यो नि त। टिचिङमा आइसियुको बेड खाली छ भने त्यहाँको डाक्टर भन्छन्, डाक्टर साहबले टेर पुछार लाउनुहुन्न। त यस्तो किसिमको चाहिँ प्राइभेटलाई हेप्ने, प्राइभेटलाई के भनेदेखि त्यसको त्यहाँबाट आएको बिरामीलाई नलिने किसिमको वातावरण यदि बनाइयो भनेदेखि अहिले यो कित्ता छुट्याउने बेला होइन। यो उपचारमा सबैको एउटै कित्ता भयो भने काम चल्छ। मन, वचन र कर्मबाट को प्राइभेट, को सामुदायिक, को सरकारी, को कुन राजनीतिक आस्था, कुन राजनीतिक पार्टी, यो सब कुराहरू गरियो भनेदेखि हामी सबै सिद्धिन्छौँ। स्वास्थ्य प्रणालीको कुरो छैन, यहाँ त मान्छे नै रहेनन्, आम नेपाली मर्न थाल्यो भने यस्ता सिस्टम लिएर के गर्ने? अहिले त हामीलाई यो सिस्टमहरूको बारेमा लङ टर्म प्लानै बनाउनु बेला होइन यो। अहिले त युद्ध भइसक्यो, एक्सनमा जान परेको छ। ज्यान जोगाइदिनुहोस्, औषधि चाहे औषधि दिनुहोस्, भेन्टिलेटर चाहे भेन्टिलेटर दिनुहोस्, अस्पताल चाहे अस्पताल दिनुहोस्। जो गरिबले गरिबको लागि व्यवस्था गरियोस्, धनी छ जहाँ जान चाहन्छ, जहाँ उसले पैसा खर्च गर्न सक्छ त्यो ठाउँमा लिइदिन पर्यो। अब अहिले पनि प्राइभेटका अस्पतालहरूले कोभिड छ हामी त लिँदैनौँ, हामीलाई अरू बिरामी आउँदैन, हाम्रो आर्थिक अवस्था सुख छ भनेर ठुल्ठुला अस्पतालका म्यानेजमेन्टका मान्छे मलाई नै भनेको हुन्। डरके मारे कोभिड छ भने भन्दै नभन, हल्लै नगर, यस्तो किसिमको मानसिकता लिएर कसरी सञ्चालन गर्ने उहाँले बुझ्नु नै भएको छैन।
विज्ञले दिएको चेतावनीलाई स्वास्थ्य मन्त्रालयले पनि नकार्न सकेको छैन। लक्षणसहितका संक्रमित यति गतिमा बढ्दै जाने हो भने अस्पतालहरूले उपचार गर्न नसक्ने परिस्थिति बन्न सक्ने मन्त्रालयका सहप्रवक्ता समीरमणि अधिकारीले बताएका छन्। अब कोरोना लागेपछि कहाँ कसरी उपचार गर्ने भन्ने भन्दा आफै सजग र सतर्क हुनुपर्नेमा उनी जोड दिन्छन्।
हामी अहिले भएको अवस्था अहिले जति छ हामी त्यो स्रोत साधनले सबैलाई पुग्न सक्छ, पुर्याउन सक्छौँ भनेर हामीले भन्दैनौँ। 20%, 3 करोड जनताको 20%लाई अस्पताल राख्नुपर्ने अवस्था भयो भने सबैलाई राख्न सकिन्छ भन्ने चाहिँ होइन। तर हामीले रोकथाम गर्दै जाँदा, हामीले अरू कुराहरू व्यवस्थापन गर्दै जाँदाखेरि जति व्यक्तिहरू हामीले अनुमान गरेका छौँ आइसियु भेन्टिलेटर चाहिने अवस्था हुनसक्छ, त्यति व्यक्तिहरूलाई पुग्न सक्ने अवस्था चाहिँ हामीले गरेका छौँ। यो समयमा यो चैतदेखि अहिलेसम्म केही थपेका छौँ, भएकाहरूलाई मर्मत गरेर जडान गरेका छौँ। सामान पाउन संसारभरि गाह्रो भएको अवस्थामा मागेर जो गरेर जसरी भए पनि ल्याएर जोडेका छौँ। अब यसले केही समय थेक्छ। हामीले सङ्क्रमण रोकथाम गर्न सकेनौँ, हामीले अस्पतालमा यसलाई उपचार गर्न कति क्षमता बढाउने अथवा कति भयो भने हामीले सबैलाई बचाउन सक्छौँ भनेर सोचिरहने हो भने त्यो पाटोमा बढी फोकस हुने हो भने पक्कै पनि हामीले त्यहाँबाट चाहिँ प्रतिफल धेरै ल्याउन सक्दैनौँ। हामीले रोकथामबाटै बढी प्रतिफल ल्याउन सक्ने हो।
कोरोना रोकथामका लागि सरकारले सबै खाले उपाय अपनाउनु पर्ने बेला केवल सतर्क रहन नागरिकलाई अपिल गरेर मात्रै बसेको भन्दै विज्ञहरूले असन्तुष्टि जनाएका छन्। अहिलेसम्म मन्त्रालयले आइसियु बेड र भेन्टिलेटर थप्ने प्रक्रिया अघि बढाएको छैन। देशभरका कोभिड अस्पतालमा जम्मा 160वटा मात्रै भेन्टिलेटर छन्। आइसियु बेडको सङ्ख्या 409 छ। यही गतिमा लक्षणसहितका संक्रमित बढ्दै जाने हो भने धेरै बिरामीको आइसियु र भेन्टिलेटर नै नपाएर मृत्यु हुने जोखिम बढेको छ। यता अमानवीय बन्दै गएका निजी अस्पतालहरूलाई कसरी प्रयोग गर्ने भन्ने निर्णय अहिलेसम्म सरकारले गर्न सकेको छैन। ताकि लकडाउन खुलेको 20 दिनकै अवधिमा 4978 जना नयाँ संक्रमित थपिएका छन् भने 35 जनाको मृत्यु भएको छ। करिब 20 दिनको अवधिमा यति धेरै संक्रमित थपिनु र मृत्यु हुनेले नेपालमा कोरोनाको आगो दनदनी दन्किने प्रश्न देखिएको छ। अब पनि सुरक्षाका उपाय नअपनाउने र अस्पतालहरू तयार नपार्ने हो भने धेरै ढिला हुनेछ। अस्पतालमा बेड नपाएर मर्नेको संख्या औँलामा गन्न सकिने छैन।
हो, अब पनि निजी अस्पतालहरूलाई प्रयोग गर्नेदेखि स्वास्थ्य सामग्री तयार बनाउने कामसम्ममा सरकारले ध्यान नदिने हो भने अवस्था झनै जटिल बन्नेछ। अब भने कार्यक्रममा कोरोना रोकथामका लागि धमाधम जिल्लाहरूमा लगाइएको निषेधाज्ञाको विषय देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा नेपालमा लक्षण सहितका कोरोना संक्रमितको संख्या बढेसँगै देखिएको चुनौती र धमाधम जिल्लाहरूमा लगाइएको निषेधाज्ञाका विषयमा चर्चा गरिराखेका छौँ। कोरोनाको संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 22वटा जिल्लामा निषेधाज्ञा लगाएको छ। काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञाको तयारी गरिएको छ। तर तयारी निषेधाज्ञाको गरिए पनि नाकाबाट भने धमाधम मान्छे छिराइराखिएको छ। नाकाको अवस्था र निषेधाज्ञा लगाइएको जिल्लाहरूको अवस्था देखाउनेछौँ अबको क्रममा।
कोरोना संक्रमण बढ्दै गए पनि पुरै देशभर लकडाउन नगर्ने नीतिमा रहेको सरकारले जिल्ला जिल्लामा धमाधम निषेधाज्ञा लगाएको छ। कोरोना रोकथामका लागि भन्दै स्थानीय प्रशासनले अहिलेसम्म 22 जिल्लामा निषेधाज्ञा लगाएको छ। गृह मन्त्रालयका अनुसार बारा, पर्सा, नुवाकोट, सप्तरी, बाँके, सुनसरी, सर्लाही, स्याङ्जा र बर्दियामा जिल्लाभरि नै निषेधाज्ञा लगाइएको छ। यस्तै धनुषा, महोत्तरी, सिराहा, जुम्ला, बझाङ, मोरङ, दार्चुला, झापा, कञ्चनपुर, रौतहट, प्युठान, कैलाली र रूपन्देहीमा आंशिक रूपमा निषेधाज्ञा लगाइएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिए। उनका अनुसार कतिपय जिल्लामा स्थानीय प्रशासनभन्दा स्थानीय तहले लकडाउन गरेका छन्।
सबै स्थानीय प्रशासन, यसको मतलब जिल्ला प्रशासन कार्यालयहरूलाई सङ्क्रमण जोखिमको अवस्था मूल्याङ्कन गरेर त्यहाँ निषेधाज्ञा जिल्लाभरि वा जिल्ला कुनै क्षेत्र निश्चित क्षेत्र मात्रै तोक्ने गरी निषेधाज्ञा जारी गर्ने सक्ने अधिकार छँदैछ। त्यो बमोजिम केही जिल्लाले त्यसरी गरेका छन्। केही जिल्लाले स्थानीय तहसँगको समन्वयमा सम्बन्धित स्थानीय तहको कुनै वडा या बस्ती जो सङ्क्रमणको जोखिममा छ त्यो बस्तीलाई मात्र त्यहाँको सेवा बन्द, त्यहाँको चाहिँ अलिकति सिल गर्ने व्यवस्था गर्न सक्छन्। गृह मन्त्रालय जानकारीमा आएको जिल्लाहरूको सङ्ख्या हेर्ने हो भने काठमाडौँ भ्याली बाहेकका 22वटा जिल्लामा त्यस्तो देखिन्छ।
काठमाडौँ भ्यालीमा चाहिँ हाम्रो अहिलेको स्थिति के छ सर पछिल्लो?
काठमाडौँ भ्यालीमा अब यहाँहरू सबैलाई जानकारी भएको विषय हो, दिन प्रतिदिन सङ्क्रमण बढिरहेको देखिन्छ, त्यसको डेटा हेर्दा त्यो देखिन्छ। त्यसैले गर्दा जोखिमको अवस्थामा छ भन्ने बुझ्नुपर्छ। त्यसैले काठमाडौँ भ्यालीमा चाहिँ काठमाडौँका 3टा जिल्लाले अब अलिकति बढी भिडभाड हुने खालको सेवाहरू अहिले रोकेको भनेर सूचना जारी गरेर हामीलाई जानकारी गराउनु भएको छ।
अन्य जिल्लामा जस्तै सरकारले काठमाडौँ उपत्यकाका 3 जिल्लामा पनि निषेधाज्ञा मार्फत आवत जावतमा रोक लगाउने तयारी गरेको छ। दिनहुँ संक्रमितको संख्या बढिराखेको तर भिड कम नभएकाले केही दिन विचार गर्ने नभए निषेधाज्ञा लगाउने तयारी भएको हो। करिब 1100 संक्रमित पुगेको काठमाडौँमा हाल भने अत्यावश्यक सेवा मात्रै रोकिएको छ। टेकु, न्यु रोड, असन, इन्द्रचोक सिल गरिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा नै लगाउने तयारी गरिए पनि नाकामा भने कुनै कडाई गरिएको छैन। केही दिन PCR परीक्षणको नाटक गरिए पनि हाल नाकाबाट मनलाग्दी ढङ्गले बिना जाँच धमाधम मान्छे छिर्न दिइएको छ। दर्शकवृन्द, यो नागढुङ्गा चेकपोस्ट हो। यहाँबाट उपत्यका प्रवेश गर्ने र बाहिरिने सवारी साधनहरूलाई चेक जाँच गरिन्छ। यो कोरोनाको कारणले गर्दाखेरि जति त्रास फैलिरहेको छ त्यस पछाडि भने यहाँको चेक जाँच अलि फरक तरिकाले गरिन्छ। यहाँ चेक जाँच सवारी साधनभन्दा बढी पासको गरिन्छ र पासकै आधारमा कोरोना सङ्क्रमित हुँदैनन् भन्ने आधारमा यहाँबाट उपत्यका प्रवेश गराइन्छ। अझ बाहिरिने कुराहरू गर्दाखेरि त बाहिर त जानको लागि न त पास चाहिन्छ न त कुनै चेक जाँच नै हुनुपर्छ। यहाँबाट पास छैन भने यहाँबाट काठमाडौँ उपत्यका प्रवेश पाइँदैन।
हजुर, के भने यहाँ नाकामा बन्द, के भने यहाँबाट बाहिर जानु पाउँदैन रे। टिप लिएर आएको, टिप लिएर आउँदाखेरि अनि फेरि
भनेको तपाईँले काठमाडौँ जाँदै हुनुहुन्थ्यो कहाँबाट आउनुभएको?
हजुर, सर, जाँदै। म यहाँ पिप्लामोडबाट। नागरिकता भन्नुहुन्छ, म त यहाँको होइन, म ट्याक्सी ड्राइभर हो, हो कि यहाँको नागरिकता भन्नु हो, अनि म नागरिकता छैन, अनि फर्काइदिनु भयो।
काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि यहाँ अथवा नाकाहरूमा अत्यन्तै कडाइका साथ चेक जाँच गरिँदैछ। हामीले देख्न सक्छौँ यहाँ ट्राफिक प्रहरी, त्यस्तै जनपद प्रहरी, सशस्त्र प्रहरी समेतलाई यहाँ नाकामा चेक जाँचमा खटाइएको छ। यसरी उपत्यका प्रवेशमा यो जुन प्रकारले कडाइ गरिन्छ, तर यस पछाडिपट्टि देखिने दृश्य भन्ने अलि बेग्लै छन्। यहाँसम्म आएर जसको पास छैन, जसले उपत्यका प्रवेश गर्न पाउँदैन, उनीहरू यहाँसम्म आउँछन्, झर्छन्, केही मिनेट अगाडि बढ्छन्, हिँड्छन् उपत्यकातिर र त्यहाँबाट ट्याक्सी अथवा अरू कुनै माध्यमबाट उनीहरू उपत्यका प्रवेश गर्छन्।
अब के गर्ने, अब यताबाट ट्याक्सी पाइन्छ, हामी त जान्छ सर।
यहाँबाट हिँड्दै जाने,
ट्याक्सी पाइन्छ।
यहाँ अलिकति अगाडिसम्म हिँड्दै जाने, त्यस पछाडि ट्याक्सीमा जाने। लकडाउन खुलेसँगै यहाँ कतिसम्मको नाटक मञ्चन गरियो भन्दा यहाँ PCR परीक्षण गरियो करिब एक हप्तासम्म। त्यस पछाडि अहिले न त यहाँ PCR परीक्षणको कुनै गन्ध छ न के छ, मात्र पास चेक हुन्छ र यहाँबाट उपत्यका प्रवेश गर्ने अथवा फर्काउने भन्ने कुरा यहीँबाट नै निर्धारण हुन्छ। यो कुरा हो नागढुङ्गा नाकाको। यो साँगा हो जहाँबाट काठमाडौँ प्रवेश गर्ने यो पूर्वको नाका हो। यहाँबाट दैनिक सयौँ सवारी साधनहरू यहाँबाट प्रवेश गर्छन्, तर यहाँ चेक जाँच आज जोर बिजोरको गरिएको छ। अरू खासै यहाँ त्यस्तो बढी चेक जाँच हुँदैन। यद्यपि पास भने यहाँ पनि खोजिन्छ। यहाँ पनि केही दिन अगाडिसम्म 3 दिनसम्म करिब PCR परीक्षण भयो, तर उनीहरूको रिपोर्ट नआउँदै उनीहरूलाई फेरि घर पठाउने काम गरियो। जस्तो नागढुङ्गामा गरिएको थियो, यहाँ पनि त्यस्तै गरिएको थियो। यहाँ पनि जोर बिजोरलाई कडाइ गरिन्छ। यहाँ पास छैन भने रोकिन्छ र उनीहरू त्यहाँबाट आफ्नो सवारी साधनबाट झरेर केही समय हिँड्छन् अनि फेरि त्यहाँबाट ट्याक्सी अथवा अरू गाडी चढेर फेरि काठमाडौँ उपत्यका प्रवेश गर्छन्। सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। सङ्क्रमितहरू समुदायमा फैलिसक्यो अथवा कोरोना भाइरस समुदायमा फैलिसक्यो भनेर स्वास्थ्य मन्त्रालयले पनि पुष्टि गरिसकेको छ। तर यहाँ त्यस्तो खालको कुनै चेक जाँच हुँदैन, त्यस्तो खालको कुनै रोकटोक हुँदैन। अझै यहाँ त मास्क नलगाउनेलाई 100 रुपियाँ फाइन पनि तिराइएको छ। यस्तो अवस्था छ। नाकामा जति कडाइ गर्ने भनेर भनिएको छ, तर अवस्था भने अत्यन्तै भद्रगोल अवस्थामा छ। यसबाट बेलैमा नै सचेत भएर समुदाय स्तरमा फैलिसकेको कोरोनालाई न्यूनीकरण गर्नको लागि हामी सबै एकजुट हुनैपर्छ।
सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेसँगै अवस्था गम्भीर बन्दै गएसँगै धेरै जिल्लाहरूमा निषेधाज्ञा लगाइएको छ। आवत जावतमा समेत कडाइ गरिएको छ। तर सटडाउनमा रहेको काठमाडौँ उपत्यकामा भने झनै खतरा बढ्ने गरी नाकाबाट बिना चेक जाँच मान्छेहरू धमाधम छिर्न दिइएको छ। पास बोक्दैमा कोरोना नलाग्ने जसरी जताततै हिँड्न दिइएको छ। प्रहरीले पनि आँखा चिम्ली दिएको छ नाकाहरूमा। यसले काठमाडौँ उपत्यकाको स्थिति झनै डरलाग्दो बन्ने खतरा बढाएको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।